नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जी।
पार्टी एकीकरणपछि तपाईँको व्यस्तता बढेको होला है?
व्यस्तता त बढेको थियो, तर यो कोरोना भाइरसले गर्दाखेरि लकडाउन भन्ने भयो नि, त्यसले गर्दाखेरि घरैमा बसिराखेको छु, खास केही बाहिर जान सकेको छैन, घरैमा बसिरहेको छु, देखपढ गर्ने त्यही हो।
हजुर। जिल्लाका नेता कार्यकर्ताहरूसँगको अन्तर्क्रिया भेटघाट त भइराख्या होला नि कम्तीमा टेलिफोन मार्फत अथवा घरमा?
भेटघाट भन्दा पनि टेलिफोनमा चाहिँ कुराकानी भइरहन्छ साथीभाइहरूसित, जिल्लाको र देशको अरू जिल्लाहरूबाट पनि कुरा भइरहन्छ।
लकडाउन अघि पनि तपाईँ जिल्लामा खास देखिनुहुन्न, केही महिना अघि ककनीमा आउनु भएको थियो, अरू खास मलाई पनि थाहा छैन। जिल्ला आउने क्रम नै कम भएको हो कि प्रचार भएन?
होइन, लकडाउन अघि म जिल्लामा धेरै, म तपाईँको शिखर बेसीदेखि लिएर शिखर बेसीमा गएँ, खरानीटार गएँ, गणेशस्थान गएँ, थुप्रै ठाउँहरूमा म घुमिसकेको छु। त्यसपछि म तलाकुबाट चाहिँ उहाँ चाहिँ किङताङसम्म जान्छु भनेर सबै कार्यक्रमहरू बनाएको थिएँ, तर लकडाउन भएपछि रोकियो।
हजुर। पार्टी एकतापछि नुवाकोटको समीकरण के हुन्छ? जनक प्याकुरेल, भरतराज पाठक, गोकर्ण पाठक, विष्णुप्रसाद सापकोटा, कुलबहादुर खड्की, बाबुकाजी पाठक, रामकृष्ण पाण्डे, रामकृष्ण भट्ट, श्याम केसी, नरेन्द्र फुयाल जस्ता थुप्रै नेताहरू नामहरू हुनुहुन्छ। उहाँहरूको पनि मनदेखि एकता सम्भव छ नुवाकोटमा?
तपाईँलाई त एकदमै सबैको नाम थाहा रहेछ, ल बधाई पनि छ तपाईँलाई। हाम्रो सबै साथीभाइहरूको त्यति नजिकको पहिले नाम थाहा रहेछ। होइन, उहाँहरू सबै वास्तवमा भन्नुहुन्छ भने नुवाकोट जिल्लामा उहाँहरू सबै मेरा पुराना मित्रहरू हुन्, साथीभाइहरू हुनुहुन्छ। विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो पार्टी टुट्यो, टुट्दाखेरि चाहिँ कोही कता कोही कता भएको मात्रै हो। अब हामी एक भएका छौँ र अब कसैलाई तपाईँको पार्टीले काखा कसैलाई पाखा नगरेर वास्तवमा नुवाकोटमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी पहिले बलियो थियो, पहिले धेरै बलियो थियो, अब त्यही तरिकाले बलियो भएर जान्छ। यो गएकै तपाईँको चुनावमा, यो स्थानीय चुनावमा पनि धेरै ठाउँमा हामी थोरै मतले हार्यौँ, किनभने विभाजित भएको हुनाले। विभाजित नभएको भएदेखि कमसेकम 4वटा 5वटा गाउँपालिकामा हामी जित्थ्यौँ।
यसको लागि केही गृह कार्य सुरु भइसकेको छ? पार्टी एकतापछि जिल्लाका नेताहरूसँग केही किसिमको छलफल अथवा
भइराखेको छ, जिल्लाका नेताहरूसित कुरा भएको पनि छ, सबै समावेश हुनु पनि भएको छ। केन्द्रमै पनि अब हामीले त्यति मुभ त गर्न सकेका छैनौँ, किनभने मिटिङै गर्नु मिल्दैन अघि। तर कुराकानीहरू भएर अब कसरी जाने भन्ने कार्ययोजनाहरू भइरहेको छ। आफ्ना दृष्टिकोणहरू राखेर जनतामा हामी साँच्चीकै अहिलेको परिवेशमा एउटा वैकल्पिक राष्ट्रिय शक्ति, राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिको रूपमा हामी स्थापना हुनुपर्छ, त्यो राष्ट्रको आवश्यकता हो भन्नेमा हामीहरू एकदमै दृढ भएर लागेको छ।
केही दिन अगाडि तपाईँहरू तीनजना शीर्ष नेताको छलफल भइराखेको, मिटिङ भइराखेको फोटो सामाजिक सञ्जालमा पनि आएको थियो। यो लकडाउन खोल्ने बित्तिकै केही नयाँ कुरा आउँछ भन्ने गरी त्यो फोटोले सन्देश दिइराखेको छ नि।
हो, हो, हामीहरूको अब वास्तवमा हामी तीनजना छौँ, त्यसैले तीनजनाको एउटा सहमतिबाटै जे गर्ने पर्ने हो, तीनजनाको सहमतिबाट गर्ने भावनाले हामीहरूको बिचको छलफल त अब घनीभूत तरिकाले नै गइराखेको छ। आज पनि हामी तीनजना भेटेको थियौँ, 1.5-2 घन्टा अब कसरी अगाडि जाने, के गर्ने, अहिलेको देशको स्थितिबारे छलफल भइराखेको छ।
हजुर, तपाईँको निकट र विश्वासपात्र मानिएकाहरू जस्तै उदाहरणै दिउँ, संविधान सभा सदस्य राज्यलक्ष्मी श्रेष्ठ पाण्डे काङ्ग्रेसमा जानुभयो, पूर्णलाल श्रेष्ठ तत्कालीन एमाले हुँदै अहिले नेकपामा हुनुहुन्छ। त्यस्तै थुप्रै राप्रपाका नेताहरूमा चाहिँ विचलन आएको छ अनि उहाँहरू घर फिर्ती गर्नका लागि अनि जानका लागि खुट्टा उचालिरहनु भएकाहरू पनि होलान् कोही, उहाँहरूको लागि के असर छ तपाईँसँग?
होइन, जो साथीहरू जानुभयो उहाँहरूलाई त मैले मेरो शुभकामना छ, अघि जहाँ गए पनि राम्रोसित उहाँहरूको उन्नति होस्, मेरो शुभकामना छ। र मलाई विश्वास के छ भने अब यो पार्टी एक भएर नुवाकोट जिल्लामा जसरी हामी जान्छौँ नि, त्यो परिवेशमा पुराना साथीहरूले पनि अब पुराना कुरा गइसके, कसले कसको ठिक थियो कसको बेठिक थियो भन्ने कुरालाई सम्झेर हुँदैन। आजको दिनमा हामीले भोलिको लागि काम गर्नुपर्छ। त्यसैले म त उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू आउनुभयो भनेदेखि पनि उहाँहरूलाई स्वागत साथसित ठुलो छाती लिएर सबैलाई उहाँहरूलाई समेत गरेर हामी जान्छौँ। अब
नुवाकोटमा कसले नेतृत्व गर्ने सम्भावना रहन्छ?
नुवाकोटमा अब पार्टीको गाउँ स्तरमा सक्रिय सदस्यतादेखि पालेर अब त्यो अभियानै सुरु गर्ने भनेको थियो। अभियान सुरु गरेर वडादेखि गाउँपालिकादेखि जो साथीहरू अब आउनुहुन्छ उहाँहरूले आफैले निर्णय गर्नुहुन्छ। यहाँ चाहिँ फलानुले माथिबाट त नेता हुने, अब त्यो जमाना गइसक्यो तपाईँको। तलबाट जो साथीहरू आउनुहुन्छ, तल जसले काम गर्नुभएको छ, जसले कार्यकर्ताको विश्वास लिनुभएको छ, ती प्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूले छान्ने हो। त्यो छानेकोमा जसलाई छान्नुहुन्छ, जसलाई जिल्लाको अध्यक्ष अथवा नगरपालिकाको अध्यक्ष छान्नुहुन्छ, त्यसलाई सहर्ष स्वीकार गरेर हामीहरू जान्छौँ।
अहिलेको अवस्था यो कोरोना भाइरसको कारणले गर्दाखेरिमा जनजीवन ठप्प छ। यो विषयमा म केही बेरपछि आउन चाहन्छु। हामी त निकै पछिल्लो पुस्ताका छौँ। अगाडिका अग्रजहरूले भन्नुभएका अनुसार पनि नुवाकोट, सिङ्गो नुवाकोटको विकासमा यहाँको योगदान छ। विद्युतीकरणदेखि लिएर गएर अहिले जसरी चाहिँ त्रिदेशीय मार्गको रूपमा देवीघाटबाट गल्छीसम्म सडक खुलाउने लगायतका महत्त्वपूर्ण कामहरूमा चाहिँ यहाँको then छ भनेर हाम्रा हजुरबा बाहरूले भनिराख्नु भएको छ।
हो,
अहिले नुवाकोटको विकासप्रति यहाँको टिप्पणी के छ? धीमा गतिमा हो अथवा अड्केको छ, के भन्नुहुन्छ?
होइन, नुवाकोटमा जुन तरिकाले यो के भने आफू सत्तामा भएको बेलामा गर्ने हो काम भनेको होइन, बाहिर बसेको बेलामा यसो गर्न पर्यो भनेर तपाईँ सल्लाह दिन सक्नुहुन्छ। आफू सत्तामा भएको बेलामा चाहिँ गर्न पर्यो भनेर सल्लाह दिने होइन कि गरेर देखाउनु पर्छ। र मलाई जहाँसम्म लाग्छ, म सत्तामा 2041-42 सालमा तपाईँले हजुरबुवाहरूको कुरा गर्नुभयो, ठिकै हो। 2041-42 सालमा जाँदाखेरि म 2 वर्ष अर्थमन्त्री भएको हो। त्यही बेलामा यो त्रिदेशीय बाटोको त्यही बेलामा सुरु भएको हो, त्यो छरी टोखा बाटो त्यही बेलामा सुरु भएको हो, विद्युतीकरण त्यही बेलामा सुरु भएको हो, स्कुलहरूका 46 सालमा भूकम्प गएको थियो, त्यो बेलामा त्यत्रो स्कुलहरूमा तपाईँको निर्माण सुरु भयो। र मलाई एउटा खुसी लाग्यो के भने म अस्ति मदनपुर गएको थिएँ। मदनपुरमा जाँदाखेरि त्यहाँ सबै धेरै भत्किएछन् घरहरू। त्यो बेलामा भूकम्प प्रतिरोधात्मक भनेर बनाएका, हामीले बनाएका स्कुलहरू त्यो बेलामा चाहिँ सबै तपाईँको यथावत कायम रहेर त्यसैमा धेरै मान्छेले शरण पनि लिएछन् कि थुप्रै कामहरू त्यो बेलामा गरेको पनि हो।
हजुर हजुर
र म 59 सालमा एकपटक फेरि अर्थमन्त्री भएँ। अर्थमन्त्री हुँदाखेरि नुवाकोटको अनुहारै फेर्नुपर्छ भनेर नुवाकोटको रातमाटे देवीघाट त्यो होल एरियामा चाहिँ चीनमा विशेष आर्थिक क्षेत्र भनेर बनाएका छन् भने त्यहाँ पनि त्यसलाई विशेष आर्थिक क्षेत्र भनेर बनाउने र त्यो बाटो जुन बनेको छ त्यो बाटो चीनको बाटोको प्रयोग गरेर त्यहाँ उत्पादन गरेको चिजहरू चीनमा लैजाने, चीनमा चाहिँ हामीले निर्यात गर्ने, सबै कुरा बाहिरबाट ल्याउने मात्रै होइन नि त, हाम्रो पनि त त्यहाँ बनाएर त्यहाँ निर्यात गर्नुपर्छ भनेर विशेष आर्थिक क्षेत्र भनेर त्यसलाई बजेटमा घोषणा गरेर बजेटमा पैसा राखेर काम सुरु हुन लागेको थियो। त्यो भए हजारौँ मान्छेले त्यहाँ रोजगारी पाउँथे। एउटा त्यो ठाउँको चाहिँ एउटा चाहिँ औद्योगिक पहाडी क्षेत्रको चाहिँ औद्योगिक नमुना, औद्योगिक ठाउँ बनाउने चाहिँ योजना थियो। तर त्यो हामी 11 महिना म अर्थमन्त्री भएर गएपछि त्यसपछि धेरै मन्त्रीहरू आउनुभयो, धेरै ठुल्ठुला कुराहरू गर्नुभयो, कसैले पनि के गर्नु भएन। हेर्नुहोस् वास्तवमा त्यहाँ त्यो काम एउटा गर्न नपाएकोमा चाहिँ अहिलेसम्म मलाई थकथक लागेको छ। त्यो पनि कुनै मौका पाएँ भनेदेखि त्यति गरेर चाहिँ एउटा नुवाकोटलाई एउटा पहाडी क्षेत्रको औद्योगिक केन्द्रको रूपमा चाहिँ बनाउन कस्तो मिलेको छ भने फेरि तपाईँको चीनसित सिमाना जोडिएको छ, त्यहाँबाट पृथ्वी राजमार्गसित गएर भारतमा जान सक्छ, काठमाडौँको बजारसित जोडिएको छ, बिजुली छ, पानी छ, काम गर्न सक्ने मान्छेहरू छन्। यो सम्भावनालाई हामीले यथार्थतामा परिणत गर्ने एउटा चुनौती सबभन्दा ठुलो अहिले चाहिँ तपाईँको मौका भनेको पनि त्यही आएको छ।
हजुर
र अर्को अब यो जुन यो चाइनासितको यो काठमाडौँको बाटो केरुङ र चाहिँ काठमाडौँ जोड्ने बाटो बन्दैछ, त्यो बाटोको सन्दर्भमा अहिलेदेखि नै हामीले योजना गरेर थानथिङ फाँटदेखि लिएर सुनगाडी थानथिङ त्यो फाँटमा त तपाईँको ठुलो काठमाडौँको एक्सटेन्सन गरेर त्यहाँ मेडिकल स्कुल भन्नुहोस् कि टेक्निकल स्कुलहरू, युनिभर्सिटी खोल्ने इत्यादि कुराहरूमा अब हामी लाग्नुपर्छ। किनभने नुवाकोट जिल्लालाई जुन किसिमको साधन स्रोत र जुन किसिमको यातायातको सुविधा र बिजुलीको सुविधा इत्यादि छ, त्यो हेर्दाखेरि साँच्चीकै काठमाडौँको टक्करको हामी बनाउन सक्छौँ, त्यो बनाउन सकिन्छ।
हजुर। तपाईँले यो कल्पना गर्नुभएको कुराहरूलाई पुरा गर्नलाई अथवा चाहिँ सुरुवात गर्नलाई तपाईँ निर्वाचित हुनैपर्छ कि तपाईँ बाहिर रहे पनि सहयोग गर्न सकिने अथवा केही?
होइन, मैले बाहिर रहेर म सहयोग पनि गरेको छु। मैले बाहिर रहेर मन्त्रीजीहरूलाई यी कुराहरू भनेको छु मैले, तपाईँहरू गर्नुहोस्, किनभने गर्ने भनेको जनताको जीवनस्तर माथि उठ्नु पर्यो। कसले गर्ने के गर्ने भन्दाखेरि जसले मौका पाएको छ, सत्तामा बसेको छ, तपाईँहरू आफू बसेको बेलामा गर्नुहोस्, सहयोग गर्ने हो, जनताको माथि उठाउने हो। मैले मौका पाएको बेलामा भयो भने मैले गर्नुपर्छ, अरूले मौका पाएको बेलामा भयो भनेदेखि अरूले गर्नुपर्छ भनेर उहाँहरूलाई मैले बारम्बार भनि पनि रहेको छु।
हजुर।
तर अहिले खास मैले केही मुभमेन्ट चाहिँ केही पनि देखेको छैन। अघि त्यहाँबाट आउनुभएको मान्यजीहरू पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ कोही केही पत्तो पनि देखिनँ, त्यति बोलेको पनि सुन्दिनँ संसदमा। यी आवाजहरू उहाँहरूलाई मेरो सुझाव के छ भने पार्टी सार्टीको कुरा छोडिदिउँ, यो जिल्लाको जनताको जीवनस्तर उठाउनु, त्यहाँका गरिब जनतालाई को जीवनस्तर माथि उठाउन, उनीहरूलाई सुखी र समृद्ध बनाउने हो भनेदेखि सबै मिलेर काम गरौँ भनेर मैले उहाँहरूलाई निरन्तर भनिरहेको छु। त्यसको लागि म कहाँ जानुपर्छ, म तयार छु। होइन यसरी त गऱ्यो भनेदेखि त फेरि कसलाई जस जान्छ के जान्छ भने जस्तो एउटा सङ्कुचित भावना छ। जस जसलाई जाओस्, जस जसले गर्नु भएको छ लिनुहोस् न, जस्तो जो नेतृत्व गर्नु भएको छ तपाईँहरू लिनुहोस्, हामी सहयोग गर्न तयार छौँ।
अब अहिले यो जुन खालको अवस्था छ, कोरोना भाइरसको संक्रमण फैलन नदिन गरिएको लकडाउन र यसले धेरै कुराहरूमा प्रभाव पारेको छ। अब तिनै तहको सरकारहरू, त्यसपछि जिम्मेवार व्यक्तिहरू, मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, राजनीतिक दलको नेताहरू हुनुहुन्छ, उहाँहरूले यो कोरोना भाइरसको संक्रमण अनि लकडाउनलाई बहानाबाजी गरेर विकास निर्माणका कामहरू अधुरा गर्ने अथवा आफ्ना योजनाहरू आफूले जुन खालको घोषणा गर्नुभएको थियो त्यो पुरा नगर्ने खालको सङ्कट अथवा चाहिँ त्यो खालको त्रास कतिको रहन सक्छ?
अब हेर्नुहोस्, उहाँले मैले देखाइदियो, उहाँले जुन 6-6 करोड भन्ने जुन संसद योजना लिनुभएको, देशको अवस्था यस्तो अहिले गम्भीर थियो, सबैको 6 करोड जम्मा गरेर त्यो जो साँच्चीकै काम नपाएका, रोजगारी नपाएका मान्छेहरू, मान्छेलाई साँच्चीकै अहिले अवस्था गाह्रो भइसकेको छ। हेर्नुहोस्, लाखौँ मान्छे रोजगारी नपाएर बसेका छन्, ट्रक चलेको छैन, बस चलेको छैन, ड्राइभरहरूले काम पाएका छैनन्, सानसाना उद्योगहरू बन्द भएका छन्, उद्योगहरूका मजदुरहरूले काम पाएका छैनन्, मान्छेले खर्च गर्ने क्षमता घटेर गएको छ, घर बनाउने क्षमता घटेर गएको छ, बेरोजगारी व्यापक रूपमा। यसै त नेपालमा रोजगारी नभएर मान्छेहरू हजारौँ नेपाली दाजुभाइहरू चाहिँ बाहिर जानुभएको छ भने अब अहिले चाहिँ अलिअलि रोजगारी पाएका मान्छेहरू पनि बेरोजगार भएर अवस्थामा बसेको छन् भने यो बेलामा नेपाल सरकारले ल्याउनु पर्ने, उनीहरूको लागि राहतको लागि, उनीहरूलाई काम दिनको लागि ल्याउनु पर्ने कुरा केही पनि गरेको छैन। मैले त उहाँले एउटा पनि भनेको के भने साना उद्योगहरू जसले ब्याङ्कबाट ऋण लिएका छन्, नेपाल सरकारले ऋण मिना गर्नुपर्छ। अहिले जसले चाहिँ 2 लाख, 3 लाख, 4 लाख, 5 लाख ऋण लिएर एउटा पाउरोटी उद्योग खोलेको छ अथवा एउटा चाहिँ कपडाको सानो चाहिँ केही खोलेको छ, अब तिनीहरूलाई अब बजार छैन, यातायात छैन, सबै काम नभएर बसिरहेका छन्, कामदारलाई पैसा पनि दिन सक्दैन।
हजुर
त्यस्तालाई अडाउनको लागि, त्यस्तालाई बचाउनको लागि, तिनीहरूलाई बचाउने भने तल्लो स्तरको मान्छेको आम्दानी बचाउने हो, तिनीहरूको रोजगारी बचाउने हो, तिनीहरूको जीवन बचाउनको लागि नेपाल सरकारले बरु 10 लाख रुपियाँ दाम चाहिँ सम्मको ऋणलाई चाहिँ हामी मिना गर्छौँ, त्योभन्दा अगाडि बढी ऋण लिएको छ भनेदेखि ब्याजमा अनुदान दिन्छौँ भनेर भन्ने र राहत दिने कार्यक्रममा पनि गाउँपालिकामा कतिजना मान्छे साँच्चीकै रोजगार नपाएर खानै नपाउने स्थितिमा पुगेका छन्।
हजुर
सर्वदलीय सहमति बनाउनुहोस्, यसमा यो पार्टी, यो मेरो पार्टी, तेरो पार्टी भन्ने नहेर्नुहोस्।
हजुर
कृपया यो नेपालीहरू जोसुकै भए पनि, हामी जोसुकै पार्टीमा लागेको भए पनि सबभन्दा पहिले हामी नेपाली हौँ, हामी यो देशका नागरिक हौँ। त्यसकारण सर्वदलीय सहमति बनाएर यो ठाउँको यो मान्छे चाहिँ साँच्चीकै गरिब छ, ल यसलाई चाहिँ राहतमा चाहिँ यसरी दिउँ भनेर एउटा निष्पक्ष भएर अहिले स्थानीय सरकारहरूले दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
त्यो वातावरण चाहिँ कसले बनाइदिनुपर्छ भने केन्द्रको सरकारले बनाइदिनुपर्छ। केन्द्रको सरकारले त्यस्तो निर्देशन दिनुपर्छ, प्रधानमन्त्रीजीले भन्नुपर्छ ल है अब यहाँ यो पार्टी ऊ पार्टी नभन्नुहोस्, पक्षपात नगर्नुहोस्, जे पठाएको छ त्यसलाई चाहिँ सबैको सर्वदलीय सहमतिबाट चाहिँ त्यसलाई तपाईँहरूले जनतालाई पुऱ्याउनुहोस्। जनताको सेवा भनेको नै अहिले हाम्रो जिम्मेवारी हो भनेर त्यो खालको चाहिँ वातावरण चाहिँ मैले बनिराखेको देखेको छैन। मलाई कतिपय साथीहरूले के भन्छन् भने जहाँ पनि एउटा दलीय पक्षपात भएको छ त्यहाँ पनि यो मेरो र यो तेरो भन्ने, एबा भोको मान्छे छ भनेदेखि त्यो राप्रपाको होस् कि नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस्, के फरक पर्छ त? हामी नेपाली दाजुभाइ हो, त्यो भोको जोसुकैको भए पनि हाम्रो चित्त दुख्नुपर्छ, त्यसलाई हामीले अडाउन कोसिस गर्नुपर्छ।
हजुर।
यो धारणा र भावना चाहिँ मैले आइरहेको देखेँ।
आज हामी कार्यक्रम नुवाकोट अपडेटमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीसँग कोरोना भाइरस, यसले निम्त्याएको असर र यसको सम्भावनाहरूको बारेमा कुराकानी गरिरहेका छौं। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं कुराकानी गर्नतर्फ। आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीसँग टेलिफोन मार्फत हामी संवाद गरिरहेका छौं। राप्रपाको पार्टी एकीकरण र नुवाकोट जिल्लामा त्यसले पार्ने असर अनि नुवाकोट जिल्लाको समीकरणको विषयमा पनि हामीले विश्राम अघि कुरा गर्यौं र सँगसँगै अहिलेको वर्तमान अवस्था, कोरोना भाइरसको संक्रमण र कोरोना भाइरस फैलन नदिनको लागि गरिएको लकडाउन, यसले जनजीवनमा पारेको असर र सरकारले गरिरहेको तयारी र यस विषयमा उहाँको धारणालाई आजको कार्यक्रममा लिइरहने कोसिस गरिरहेको छु। अहिलेको अवस्थामा चाहिँ कोरोना भाइरस नियन्त्रणका लागि नेपाल सरकारले गरिरहेको प्रयासप्रति तपाईँको टिप्पणी के छ?
यसमा हेर्नु, त्यो लकडाउन जुन गरेको छ त्यो ठिक गरेको छ, त्यो ठिक गरेको कामलाई ठिक भन्नुपर्छ। यो लकडाउनले गर्दाखेरि भाइरसले चाहिँ नेपालमा आक्रमण गर्न चाहिँ सकेका छैन। किनभने यो भाइरस भने कस्तो भनेदेखि झ्याल ढोकाको गाउँघरमा भन्नुहोस् न, ल एउटा चाहिँ चोरहरू पस्या छन् भन्ने भयो भनेदेखि सबभन्दा पहिले तपाईँले सुरक्षा गर्नुपर्छ के भने झ्याल ढोका आफ्नो बलियो गरेर बन्द गरेर बस्नुपर्छ। त्यो लकडाउन भनेको त्यही हो, भित्र पस्न नदिने। तर भित्र पसिहाल्यो भने त्यसलाई कसरी त्यसको नाश गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकारको तयारी केही पनि छैन। नेपाल सरकारको तयारी चाहिँ भित्र पस्यो भनेदेखि चाहिँ जसरी अरू देशहरूमा व्यापक रूपमा गर्न परिचालन गरेका छन्, नेपाल सरकारको त्यहाँ चाहिँ तयारी छैन।
हजुर
तर लकडाउन जे गरेको छ त्यो लकडाउन गरेको चाहिँ ठिक गरेको छ।
हजुर
तर यसो पनि छ, त लकडाउन पनि सधैँ होइन। अब चाहिँ केही चिजहरूलाई चाहिँ खोलिदिनुपर्छ। अब खोलिदिनुपर्छ भनेको सानसाना पसलहरू कृषिमा त खोल्नुहोस् तपाईँले, अब गहुँको काट्ने बेला छ, भित्राउने बेला छ, यी कुराहरूमा तपाईँले चाहिँ रोक्नुहुन्न। र तपाईँले चाहिने बेलाको मल सल ल्याउनको लागि सबै कुरा व्यवस्था गर्नु पर्यो। अब किन मल चाहिन्छ, अब बिउ चाहिन्छ, यी सबै कुरामा चाहिँ व्यवस्था गर्नु पर्यो। सानसाना पसलहरू खोल्न दिनु पर्यो। ठुल्ठुलो भिडभाड गर्ने ठाउँलाई रोक्नुहोस्, तर बिस्तारै निर्माण व्यवसायहरू, ठुल्ठुला निर्माण व्यवसाय, राष्ट्रिय स्तरका योजनाहरू छन् जहाँ मान्छेले रोजगारी पाउँछन्, पाइराखेका थिए, ती रोजगारी पाएकोलाई चाहिँ अलिक स्वास्थ्यको मापदण्ड राखेर तपाईँले तिनीहरूलाई पनि काम सुरु गर्नु पर्यो।
हजुर।
लकडाउन भनेर सधैँ यसरी लकडाउन गरेर चाहिँ ठेक्न सक्दैन, त्यो हदसम्म चाहिँ खोल्दै जानु पर्यो।
अब यो लकडाउन पनि शक्तिमा हुने अथवा चाहिँ पावर देखाउन सक्नेहरूले चाहिँ आफ्नो दम्भ प्रस्तुत गर्ने र निमुखाहरू थिचेर बस्नुपर्ने अवस्था छ। डाक्टर साहब, मैले के भन्न खोजेँ भनेदेखि गाडीमा बसमा चाहिँ मान्छे हजारौं संख्यामा चाहिँ ल्याउन पनि सक्ने अनि औषधि किन्न जाने सामान्य व्यक्तिलाई चाहिँ सुम्ला उठ्ने गरी सोट्याउने खालको अवस्था पनि छ। यस्तो लकडाउनलाई हामीले राम्रो भन्न सक्छौँ त?
नेपालमा के भने ठुलालाई चैन सानालाई ऐन भन्ने जुन हाम्रो उखान छ नि तपाईँको, त्यो उखान अहिले चरितार्थ भएको छ। अघि कतिपय ठाउँमा लकडाउन भनेको छ, अब चाहिँ बसका बस मान्छे बाहिर गइ पनि राखेका छन्, बाहिर आइ पनि राखेका छन् भन्ने मतलब त्यो ठुलालाई चाहिँ अलिकति सोच पुगेका मान्छेलाई लकडाउन सकडाउन केही पनि नलाग्ने, सानो मान्छे भयो भनेदेखि लाग्ने, यो एउटा चाहिँ रोगै जस्तो छ नेपालमा अहिले।
हजुर
वास्तवमा ऐन कानुनको कानुनी शासन भन्दा पनि जो शासक छ शासकको शासन भयो कि शासकले बोलेको कुरो पहिलेको गानिया शासनमा हुन्थ्यो नि, ल हाम्रा हजुरबाट भनिदिएका छन् भनेपछि त्यही कानुन हुने, त्यस्तो खालको मनस्थिति चाहिँ अहिले देखिएको छ।
हजुर।
त्यसमा अब नेपाल सरकारले नियन्त्रण गर्नु पर्यो, प्रतिपक्ष भनेका दलहरूले त्यसको बारेमा आवाज उठाउनु पर्यो। हामीले पनि हाम्रो तहबाट सकेकोसम्म हामीले चाहिँ गरे पनि चाहिँ बोल्नु पनि पर्छ, तर न्यायपूर्ण चाहिँ भइराखेको छैन। त्यो चाहिँ जनताले त्यो महसुस गर्न थाल्यो भनेदेखि चाहिँ दुर्भाग्य हुन्छ।
नुवाकोटको गतिविधि र भए गरेको प्रयासको बारेमा पनि तपाईँ पक्कै जानकार हुनुहुन्छ। यहाँ भइरहेको प्रयासहरू पर्याप्त छ कि छैन, के पाउनुहुन्छ?
नुवाकोटमा पनि त्यही वास्तवमा भएको त्यही लकडाउन हो अघि त नुवाकोटमा भएको छ भन्छन्, लकडाउन त कार्यान्वयन भएको छ। तर ठाउँ ठाउँमा मैले के सुनिरहेको छु भने जो जति राहत भनेर दिएको हो त्यसमा चाहिँ पक्षपात, त्यसमा ठाउँ ठाउँमा चाहिँ पक्षपात हुने सबैले भन्दिनँ, फेरि गर्नेले राम्रो पनि गरिराखेका छन् है, त म उनीहरूलाई पनि त्यो पनि भन्दिनँ।
हजुर।
तर जे जति भएको छ यो एउटा सङ्कटको बेला हो। यो हामी सबै विशेष गरेर तल्लो वर्ग गरिब जो छन् उनीहरूको लागि यो साँच्चीकै ठुलो सङ्कटको बेला हो। यसमा यिनीहरूलाई साथ दिनुपर्छ भन्ने बेलामा पनि पक्षपात भएको छ भन्ने गुनासोहरू चाहिँ मैले सुनिरहेको छु।
यो अवस्थामा तपाईँको पार्टी र व्यक्तिगत रूपमा तपाईँको जिम्मेवारी के रहन्छ डाक्टर साहब?
हाम्रो पार्टीका साथीहरूलाई मैले के भनेको छु भने अब यो बेलामा चाहिँ झगडा गर्ने भन्दा पनि यो बेलामा चित्त बुझेको छैन त्यो कुरो। स्थानीय सरकारहरू छन्, स्थानीय सरकार भनेको जनताको प्रतिनिधि नै हुन्, उनीहरूसित गएर तपाईँहरू पार्टीगत रूपमा गएर कुरा गर्नु, यो त गरेर तपाईँहरूले गरेको कुरो भएन, हामी मान्दैनौँ भनेर त्यो बेलामा चाहिँ तपाईँले कुरा गर्नुहोस्, बहस गर्नुहोस् र अन्याय हुन ल्याएको छ भने त्यसलाई रोक्नुहोस् र जे सक्नुहुन्छ आफ्ना साथीभाइहरूलाई एउटालाई कोही अलिकति तपाईँ छ भने एउटालाई मास्कै दिनुहुन्छ कि एक महिना चामल दिनुहुन्छ कि आफ्ना दाजुभाइ वरपरिका मान्छेहरूलाई चाहिँ के सक्नुहुन्छ सहयोग गर्न लाग्नुहोस् पार्टीको तर्फबाट भनेको छौँ हामीले।
तपाईँको पार्टीबाट निर्वाचित भएको नुवाकोटमा एउटा मात्रै वडा छ चौगडामा, ती बाहेक अन्त जनप्रतिनिधिहरूको पनि उपस्थिति छैन पार्टीगत रूपमा। अब तपाईँकै पार्टीका नेताहरूसँग अन्तर्क्रिया हुँदाखेरिमा के भन्नुहुन्छ भने प्रशासनले, स्थानीय सरकारले वास्तै गर्दैन अथवा सुनवाई नै गर्दैन, यो चाहिँ मतलबै गरेन भन्ने गरी चाहिँ उहाँहरूको गुनासो छ यतिखेर।
त्यो छ होइन, त्यो तपाईँले भन्नुभयो ठिक हो। एउटा चौबडामा चाहिँ एउटा चाहिँ बेलकोटमा एकजना चाहिँ वडा सदस्य, वडा सदस्यमा भएको हाम्रो राजाराम भन्ने युवा छन् अघि, तिनले त तपाईँको गर्नसम्म गरिराखेका छन्, मेहनत गरेर एउटा वडा औषधि पुर्याउनेदेखि लिएर साबुन पुर्याउनेदेखि लिएर आफ्नो बुझो लागेकोसम्म गरिरहेको छ।
हजुर
हामीले उनलाई भनेको छौँ जति सक्छौ गर, यो बेलामा लिने होइन, यो बेलामा हामीले सके दिने मात्रै हो भनेर हामीले गरि पनि रहेका छौँ। तर यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने हेर्नु, नेपालको चाहिँ तेस्रो पुरानो पार्टी हो नेपाली काङ्ग्रेस अहिलेको चाहिँ एमाले पछि राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो पार्टी।
हजुर।
माओवादी भने त अब त अहिले छैन, तर माओवादी पार्टी त हामीभन्दा धेरै पछि आएको पार्टी हो। त्यसकारण यो पार्टीको अब कहिले माथि गएको छ, कहिले तल गएको छ, विभिन्न फुटको कारणले हामी कमजोर भयो। तर यसलाई तिरस्कार गर्ने जुन प्रवृत्ति केही साथीहरूमा छ, दम्ब छ, उहाँहरूलाई भन्छु कि अहङ्कार नगर्नुहोस्, भोलि जनताले कसलाई कहाँ पुऱ्याउँछन्, त्यसकारण अहङ्कार नगर्नुहोस्, सबैसित मिलेर काम गर्नुहोस्। अहङ्कार गर्नुभयो भनेर भनेदेखि तपाईँहरू ठिक हुनुहुन्छ।
डाक्टर साहब, जिल्लावासीको नाममा केही भन्न चाहनुहुन्छ?
हाम्रो जिल्लाको सम्भावना अपार सम्भावना छ, किनभने सबभन्दा ठुलो राष्ट्र विश्वको नै एउटा चाहिँ शक्ति सम्पन्न राष्ट्रको रूपमा आएको चीन, त्यसलाई जोड्ने बाटो बनेको छ अहिले। त्यसलाई जोड्ने बाटो नेपालको मुख्य व्यापारको केन्द्र त्यही हुँदैछ। हेर्नुहोस् र मलाई एउटा कुरामा गर्व छ के भनेदेखि त्यो बाटो बनाउनको लागि त्रिशुली गल्छी बाटो जोडेर हामीले त्यही बेला भनेको थियौँ यसलाई स्याफ्रुबेसीसम्म लगेर त्यो मुख्य व्यापारको केन्द्र नुवाकोटलाई बनाउनु पर्छ, नुवाकोट बन्न सक्छ भन्ने कल्पना गरेँ। त्यो बेलामा आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि त्यो बाटो शिलान्यास गरेँ मैले हो।
हजुर
त्यो बाटो बनेको छ अहिले, त्यो बाटो बन्दैछ, अझ तपाईँको ठुलो हुँदैछ भने त्यो दृष्टिकोण लिएर ठुलो एउटा औद्योगिक र व्यापारिक केन्द्रको रूपमा चाहिँ नुवाकोट जिल्ला चाहिँ आउन सक्छ। औद्योगिक किनभने त्यहाँ पानी पनि छ, जमिन पनि छ। जस्तो मैले तपाईँलाई भने रातमाटे देवीघाट त्यो होल क्षेत्रमा पानी छ, जमिन छ, श्रम छ। त्यही कारणले हो एकतालि म अर्थमन्त्री 2059 सालमा हुँदाखेरि त्यहाँलाई टेक्निकल पोलिटेक्निक सेन्टर बनाउने, त्यहाँ टेक्निकल इलाम केन्द्र भनेर अहिले बनाएको छ नि तपाईँको।
हजुर
त्यो म अर्थमन्त्री भएको बेला बनाएको हो त्यो। जनक प्याकुरेलजी त्यो बेलामा सभापतिजी हुनुहुन्थ्यो।
हजुर
ल जनकजी मिलेर गरौँ यो काम भनेर त्यसलाई त्यो बेलामा यो अञ्चल बागमती अञ्चल, त्यो बेलामा अञ्चल थियो, बागमती अञ्चलको प्रशिक्षण केन्द्र, प्राविधिक प्रशिक्षण केन्द्रको रूपमा ठुलो बनाउने भनेर हामीले त्यहाँ सुरु गरेका थियौँ।
हजुर
अघि इलाम केन्द्र सुरु पनि गरेँ। म त्यहाँबाट गइसकेपछि त्यहाँबाट ठुल्ठुला नेताहरू पनि, त्यहाँका अरू पार्टीका नेताहरू हुनुभयो, उहाँहरूले त्यसलाई वास्ता गर्नुभयो। त्यसरी नुवाकोटले त अब अर्को एउटा टेक्निकल युनिभर्सिटी, प्राविधिक विश्वविद्यालय नुवाकोटमा बनाउनु पर्छ। किनभने नुवाकोटको सम्भावना अहिले हेर्दाखेरि त्यति ठुलो सम्भावना छ, उद्योगको छ, व्यापारको छ, यातायातको छ, निर्यात आयात दुइटैको छ नुवाकोटमा।
हजुर
त्यसकारण टेक्निकल पोलिटेक्निक युनिभर्सिटी नुवाकोटमा बनाउनुपर्छ अहिले।
हजुर।
यी कामहरू चाहिँ तपाईँको के भनेदेखि यो हामी सबै मिलेर गर्नुपर्छ। एकजना पार्टी, एकजना कोही दुई चारजनाले गर्ने मात्रै होइन, एउटा सबैले सामूहिक अठोट गरेर नुवाकोट जिल्लालाई चाहिँ बनाऊ भन्नु म त्यही भन्छु तपाईँलाई।
मैले अलिकति जोड्न पनि चाहेँ। म 2041 सालमा जन्मेको, मलाईसम्म तपाईँ डाक्टर प्रकाशचन्द्र लोहनी र तपाईँको पार्टी राप्रपाले जिल्लामा गरेको काम विकासको विवरण अलिअलि थाहा छ, तर अबको पुस्ताले त थाहा नपाउने अवस्था नै हुन थालिसक्यो। कम्तीमा राप्रपाले अनि तपाईँले जिल्लाको लागि गर्नुभएको योगदानको बारेमा आम नागरिकले अहिलेको अवस्थामा पनि थाहा पाउन सक्ने गरी त भनिदिइराख्नु पर्थ्यो नि, होइन?
भन्नु पर्थ्यो तपाईँको। अब त्यो चाहिँ अलिकति डिस्कनेक्ट भन्छ नि, त्यो बेलामा त्यो आफू चाहिँ त्यहाँ भइएन भन्नुहोस् न, 2-4 वर्ष नहुँदाखेरि कमी भएको हो। तर चाहिँ अब हामी आएको पनि छौँ र गर्छौँ पनि, अब गर्छौँ पनि र यी आफूले गरेका कुराहरूलाई भन्नु पनि पर्यो, अरूले गरेको कुराहरूमा सहयोग पनि गर्न पनि तयार छौँ हामी, आफूले गरेको कुरामा पनि गर्छौँ। र मलाई अर्को एउटा चाहिँ त्यहाँ एउटा मैले सुरु गरेको तर नसकेको कुरो अब गर्नुपर्छ, त्यो के भनेर भनेदेखि चाहिँ रातमा चाहिँ टार जुन छ नि, त्यो ठुलो टार छ नि, त्यो पिपल टारदेखि लिएर उहाँ गल्छीसम्मको त्यत्रो ठुलो फाँट छ, त्यो फाँटमा चाहिँ सिँचाइ गर्नको लागि भनेर चाहिँ योजना गरेको पावर हाउस छ नि, त्यो पावर हाउसमा चाहिँ त्रिशुलीको 1 क्युसेक पानी बढी लिएर आएर गेर्खो टारबाट अनि पानी लिएर आएर चाहिँ सिँचाइ गर्ने भन्ने सुरु गर्न हामीले सुरु गरेका थियौँ।
हजुर हजुर हजुर
त्यो चाहिँ अब अहिलेको सरकारहरू छन्, उहाँहरूका ठुल्ठुला नेताहरू छन्, उहाँहरूका मान्यहरू छन्, को कोहरू छन्, म भन्छु उहाँहरूलाई कोसिस गर्नुहोस्। त्यो टारलाई हामी गर्न सक्यौँ भने लिखु फाँट, तादी फाँट भनेको त्यो एउटा यति ठुलो फाँट कृषिको लागि पनि हामी फेमस हुन सक्छौँ, कृषिको एउटा ठुलो क्रान्ति ल्याउन सक्छौँ त्यहाँ के तपाईँको।
हजुर
त्यस्तै मैले त्यो बेलामा सुरु गरेको थिएँ 59 सालमा किङटाङमा लगेर चाहिँ चिया खेती भनेर हामीले सुरु गरेका थियौँ। त्यो बेलाको जगतबहादुरजी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अब बुढो भइसक्नुभयो होला, बुढो भइसक्नु हुन त बुढो त हामी सबै हुँदै नै छौँ।
हजुर हजुर। अहिले पनि हुनुहुन्छ? हजुर हजुर
त्यो बेलामा त्यो किङटाङमा चिया खेती भनेर सुरु गरेको अहिले चिया भएको छ त्यहाँ तपाईँको चिया फ्याक्ट्री लगाउने भन्ने कुरा छ।
हजुर
यस्ता कुरालाई सहयोग गरौँ। रानी पौवामा लगेर चियाको अफिस लगेर हामीले खडा गरेका थियौँ। म अर्थमन्त्री हुँदाखेरि 2059 सालमा इलामबाट मान्छेहरू लिएर माटो टेस्ट गराइकन यहाँ इलामको भन्दा राम्रो चिया हुन्छ भनेर चियाको सुरु गरेको। अब अहिले त्यहाँ यत्रो अरू साथीहरूको पार्टीका साथीहरू जानुभएको छ, उहाँहरूले त्यसलाई उपेक्षा गर्नुभएको छ, उच्चारणै गर्नुहुन्न कहिले। अहिलेकै एक नम्बर सुन्दरा देवीको माथितिर चाहिँ काउले भन्ने ठाउँ छ, सुन्दरा देवीको त्यहाँ पनि चिया खेती गर्ने भनेर हो सुरु गरेका थियौँ, त्यहाँ पनि भएन, छोडियो।
हजुर, बागमारा।
त्यसपछि आउने मन्त्रीहरूले कसैले गर्नु भएन। अहिले यत्रा यत्रा शक्तिशाली पार्टीको मान्यजीहरू हुनुहुन्छ, लाग्नुहोस् न तपाईँहरू त्यो काममा लाग्नुहोस्। त्यो काममा डेलिगेसन जानु पर्यो भने, त्यो काममा मेहनत गर्नु पर्यो भने तपाईँहरूलाई साथ दिन हामी पनि तयार छौँ, तर मिलेर गरौँ।
हजुर,
यस्ता यस्ता सम्भावनाहरू छन् नि नुवाकोटमा।
अब यो कोरोना भाइरसले चाहिँ अवसर पनि ल्याछ भनेर अर्को ढङ्गबाट पनि टिप्पणी गरिराखेको छ। वैदेशिक रोजगारमा गएकाहरू फर्कँदै हुनुहुन्छ, यहीँ आफ्नै ठाउँमा केही गरौँ भन्ने खालको। यो पछि यो अवस्था सामान्य आएपछि यी अवसरहरूको चाहिँ सम्भावना अथवा यी अवसरहरू चाहिँ साकार हुँदै जान सक्ला?
अब हेर्नुहोस्, यो अवसरलाई के भने तपाईँलाई प्रकृतिले जे दिएको छ त्यसलाई अवसरको रूपमा परिणत गर्ने मान्छेको श्रम, मान्छेको बुद्धि, मान्छेको मेहनत र मान्छेको सङ्गठनले हो कि। अब भन्नुहोस्, यदि कोरोना भाइरसको कारणले गर्दाखेरि 2-4 लाख नेपाली युवाहरू फर्केर आयो भनेदेखि उनीहरूलाई हामीले तिनीहरूलाई कहाँ काममा लगाउने, कृषिमा कसरी काममा लगाउने, तिनीहरूलाई कसरी प्रेरित गर्ने कृषिमा? किनभने हाम्रो बानी त बिग्रिसकेको छ हेर्नु धेरैको। हाम्रो गाउँमा अहिले गाउँघरमा अब मैले देखेको थिएँ, म तपाईँ जन्मेकै वर्ष 2041 सालमा थानसिङमा साना जलविद्युत योजना भनेर 20 किलोवाटको एउटा बिजुली बनाउने भनेर म सुरु गरेको थिएँ।
हजुर
त्यो बेलामा कस्तो थियो भने एसएलसी पास भएको केटा भयो भनेदेखि बिलमा बस्ने, तर ऊ चाहिँ नचलाउने, के कोदालो नचलाउने, किनभने पढाइ लेखा भनेर।
हजुर
मैले त्यो बेलामा तपाईँको दाम्रो लगाएर मैले बोकेको छु कि यस्तो पनि गर्ने हो, शारीरिक श्रम गर्न पनि के दुई अक्षर पढ्यो भने शारीरिक श्रम गर्नु हुँदैन भनेर त्यो कल्चर हामीमा सुरु भएको छैन कि तपाईँको। त्यसैले त्यहाँबाट आएका मान्छेहरूलाई कृषिमा कुन किसिमबाट सङ्गठन गरेर कसरी उनीहरूलाई कृषिमा लगाउने भन्ने कुरामा चाहिँ अहिलेसम्म नेपाल सरकारको कुनै दृष्टिकोण मैले देखेको छैन। त्यो बनाउनु पर्यो।
हजुर
उनीहरूलाई प्रेरित गर्नको लागि लोन दिनुपर्छ कि के गर्नुपर्छ। अब अहिले त लोन दिने भने पनि कस्तो भएको छ भनेदेखि ल एउटा चाहिँ किसानलाई लोन दिने भनेर भनेको छ 8 करोड 10 करोड रुपियाँ एकजना मान्छेलाई दिएको हुन्छ, अनि एकजना मान्छेकै सम्पत्ति हुन्छ त्यो। कृषि कार्यक्रम भनेर प्रधानमन्त्री कृषि कार्यक्रम भनेर 10 करोड 11 करोड 12 करोड एकजना मान्छेले पाएको छ। हाम्रो जिल्लामा पनि पाएको छ नि तपाईँको। यसरी व्यक्तिलाई धनी बनाउनेपट्टि भएन। त्यो गर्दाखेरि त्यो गरिब किसानका कहाँ पुग्यो त त्यो? पहिले 41 तपाईँको साना किसान विकास आयोजना साना साना किसानहरूलाई जोडेर चाहिँ बनाउने समूह बनाएर चाहिँ उनीहरूलाई लोन दिने भन्ने यी सब कहाँ गए भने एउटा नयाँ आमूल परिवर्तन नेपालको कृषि क्षेत्रमा सीमान्त किसान, गरिब किसानहरूलाई सङ्गठित गरेर उनीहरूका स्रोत साधन पुर्याउने एउटा आमूल परिवर्तनको चिन्तनको आवश्यकता छ। हेर्नुहोस् अहिले त्यो चाहिँ मैले देखिराखेको छैन अहिलेको सरकारमा।
हजुर,
यद्यपि उहाँले आफूलाई समाजवादी भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ मलाई दुःखको साथ भन्नुपर्छ, समाजवादी भनेको वामवादीमा परिणत हुनु।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी। आज हामीले उहाँसँग उहाँको पार्टी एकीकरण, जिल्लामा त्यसको प्रभाव र असर, त्यसैगरी अहिलेको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, त्यसमा उहाँको टिप्पणी र उहाँको व्यक्तिगत रूपमा र उहाँको पार्टीले अहिलेको अवस्थामा चालिरहेको कदम र भूमिकाको विषयमा कार्यक्रममा छलफल गर्यौं। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भए। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।